नमस्कार, म रमित पाण्डे। यतिखेर म कैलालीको लम्कीचुवा नगरपालिका 9 मा रहेको प्रतापुर खानेपानी तथा सरसफाई उपभोक्ता समितिमा आइपुगेको छु। लामो समय खानेपानीको ट्याङ्की त्यस्तै ठडियो र धेरै समयपछि यहाँका जनताले खानेपानी पाए। त्यो खानेपानी पनि अहिले सम्बन्धित ठाउँमा जहाँ जहाँ पुर्याउनु पर्थ्यो त्यहाँ पुगेको छैन। तर यही बिचमा अनियमितता भएका खबरहरू बाहिर आए। उपभोक्ताको व्यापक जनगुनासोपछि हाम्रो मालिका एफएमको टिम आज प्रतापुरमा आइपुगेको छ। आजमा अनियमितता के कति भएको छ, के के कुरामा अनियमितता भयो, विविध विषय आज हामी उठान गर्नेछौँ। आज हामी यहाँका जनप्रतिनिधि, सम्बन्धित समितिका मान्छे र यहाँका स्थानीयहरूसँग कुराकानी गर्ने। भन्नुहोस् त,
मेरो नाम प्रेम जोशी हो, प्रतापपुर गढी।
घर कता हजुरको? यो जस्तो खानेपानीमा अनियमितता भयो भन्ने कुरा पनि आयो एउटा, अनि तपाईँ गुनासो के छ थप खानेपानी समितिलाई?
हजुर हजुर। अनि खानेपानी अनियमितता भयो भन्ने कुरो पनि अब सबैबाट बाहिर आइसकेको छ होइन। अब छानबिन समिति पनि बसेको छ होइन। छानबिन समितिले चाहिँ बाहिर ल्याउने कुरो थियो, उनीहरूले सिधा चाहिँ वडालाई जिम्मा दिएर वडाले अहिलेसम्म चाहिँ बाहिर ल्याएको छैन होइन। अस्ति पनि हामी त्यो समितिको दिनमा तपाईँको जो प्रतिवेदन वडालाई बुझायो नि त्यो दिन म पनि यतातिर आएको थिएँ होइन। पछि तपाईँको एउटा त्यो फाइलमा मिटिङ गर्दाखेरि त्यहाँ चाहिँ 7,20,000को त्यो कुरै थिएन, त्यहाँ एउटा अलग्गै तपाईँको 7,20,000को लिस्ट अलग्गै छ त्यहाँ होइन। त्यो हेर्दाखेरि पछि यसो हेर्दाखेरि त त्यो पछि चाहिँ एड भएको छ 7,20,000 रुपियाँ तपाईँको लास्टमा एड भएको छ। त्यो फाइल हेर्दाखेरि खानेपानी पछि एड भएको हो होइन।
पहिला थिएन, पछि एड भयो।
7,20,000को अलग्गै छ त्यो तपाईँको त्यो कुनै त्यो विषयमा छैन, त्यो कुनमा खर्च भएको हो, कसरी हो, कुन ठाउँमा हो होइन, कुनै शीर्षक छैन त्यहाँ। त्यस्तो अवस्था पनि देखिया होइन। अर्को अब खानेपानी सुसम्पन्न भएको तपाईँको 2076 साल असाढ 6 गते भने कति भयो त्यो सुसम्पन्न भएको भन्न लाग्छन्।
हो,
अहिलेसम्म हामीले खानेपानी पुगेको छैन मेरो घरमा।
ठ्याक्कै घर कता हजुरको यहाँबाट?
मेरो यो गढी तपाईँको यो यताबाट सिधै भित्रको टिकापुर रोडको भित्र आउँछ होइन।
हजुर,
अहिलेसम्म हाम्रो अब पाइप त पुग्यो होइन, एक दुई दिन पानी पनि आयो भने लागेको थियो होइन।
पाइप पुग्यो त?
त्यही 1-1.5 लाखको बजेट पऱ्यो नि त लास्ट तपाईँको त्यो बजेट भयो। त्यो बजेटभित्र पनि अब 1-1.5 लाखको बजेटभित्र पनि केही चाहिने त्योभित्र चाहिने काम कम भएको हो, पैसा चाहिँ 1.5 लाख चाहिँ सकियो भन्ने कुरो चाहिँ नि अन्यबाट सुनाइमा आएको कुरो हो होइन। म त त्यति बेला घर थिएन, भर्खरै आएको भनौँ। अनि खानेपानी अहिलेसम्म उपभोक्ताले पाएकै छैन। एकलगरुवा प्रतापपुर अहिले त यतातिर गढी र एकलगरुवामा खानेपानीको धेरै चाहिँ अप्ठ्यारो स्थिति छ, छैन।
हजुर, हजुरको नाम भन्नुहोस् त।
हजुर।
नमस्कार, मेरो नाम हितेश गौडासेनी हो। एकलगरुवा चौरा नजिकै मेरो घर छ।
के भन्न चाहनुहुन्छ? जस्तो खानेपानीले खानेपानी धेरै ठाउँमा पुगाएर हिँड्छ, उहाँहरूले पुगाउने कोसिस पनि छ समितिको, पुगेको पनि रहेछ, तपाईँको टोलमा पुग्यो?
यो समितिले भन्ने कुरा त धेरै पहिला पनि बनिसक्यो, उद्घाटन कार्यक्रम समापन पनि गरिसक्यो होइन। त्यतिखेर हाम्रो जस्तै उपभोक्ता समिति उपभोक्ताहरूले हाम्रो यो गुनासाहरू धेरै पहिला पनि यो उद्घाटन कार्यक्रममा राख्न चाहेको थियो होइन, उद्घाटन कार्यक्रममा राख्न चाहेको थियो। अब त्यसमा अब अध्यक्षज्यूबाटै उतिखेर नै यो आज जसरी पनि हामीले यो खानेपानी उद्घाटन मात्रै हो, यसमा गुनासाहरू राखिन्न, बरु यसको लागि अर्कोचोटि कुनै केही छ भनेपछि त्यसमा राख्ने प्रयास गरौँला भन्ने कुराको हामीले त्यतिखेर नै उद्घाटन कार्यक्रममै राख्ने भन्ने प्रयास गरेका थियौँ। तर उहाँले चाहिँ यस्तो हुँदैन भन्ने कुरामा आउँदाखेरि अहिले पनि अब कमसेकम 1-1.5 वर्ष बितिसक्यो। उतिखेर हाम्रो एकलगरुवामा पनि पाइपलाइन आधा आधा ठाउँमा गइसकेको थियो र पुरै हामी एक वर्षभित्रमै हामीले यो खानेपानी हर ठाउँमा हाम्रो प्रतापपुर गाविसलाई खानेपानी सञ्चालन गर्ने भन्ने त्यहाँ अब उद्घाटन कार्यक्रममै कुरा सुनिएको थियो। अहिले जति थियो जहाँसम्म पाइपलाइन थियो त्यहाँसम्म पनि जहाँको जहीँ त्यहाँको त्यहीँ रहेको देखियो। अनि सञ्चालन भएको जस्तै धनचैमा पनि हामीले पाइपलाइन हिजो अस्ति भर्खरै हामीहरू त्यो साइडमा गएको थियौँ, त्यो साइडमा पनि रोडमा पुरै पानी बगिरहेछ। पानी बगेको अब हामीले यहाँ आएर पनि नजिकै त्यहाँ भन्दाखेरि नै त्यो पाइप के यताउता भन्ने कुरा अब यो समितिले कस्तो के गरिरहेछ, अब यहाँभित्रमा काम गर्ने कर्मचारीहरूको के कस्तो छ, कामको सिलसिलामा पनि अब कसैले भन्छ कि पैसा पाइँदैन केही पाइँदैन भन्ने कुरा पनि सुन्यौँ हामीले। त्यसमा अब पानी कसैले पानी पाइँदैन, कसैले अब रोडमा 24 घन्टै पानी बगेको पनि देख्यौँ हामीले भन्ने कुरा। अब छानबिन समिति यस्तै हो, यथावत कुरा सबैले बुझेर गर्नु नै हो। हामीले देखे अनुसारको र आफूले जहाँसम्म अनुभव भएको कुराहरू हो राख्न, यही नै हो हाम्रो कुरा। अब छानबिन समिति कस्तो के भन्ने कुरा अब अडिटरदेखि सबै उहाँ छानबिन समितिको कुरा आइरहेछ। हस् त।
अलिकति हजुरको नाम भन्नुहोस् त, के भन्न चाहनुहुन्छ हजुर?
नमस्ते, मेरो नाम जनक खनाल। अब खानेपानी यो जुन छ नि, यसमा चाहिँ अनियमितता भयो भन्ने कुराहरू धेरै बाहिर आएको छ र यो असाढ 6 गतेका दिन, जुन कि असार 6 गतेका दिन यो सबै सुनाइ हुँदाखेरि चाहिँ अनि त्यो दिन चाहिँ 6 गतेका दिन रोकौँ भन्ने पनि हामीहरूले धेरै भयो।
2076
यो ठाउँ ठाउँमा पानी नै पुगेको छैन अनि यो कसरी सम्पन्न भयो भन्ने कुराहरू पनि हामीले गरेका थियौँ। यहाँ आउँदाखेरि चाहिँ अब गर्नु हुँदैन, अब यहाँ चाहिँ अब माननीयज्यू पनि आउनु भएको छ अनि यो सम्पन्न भइसक्यो, अब त्योभन्दा पछि चाहिँ बिस्तारै सम्पन्न नै हुने होला भन्ने कुरा भएको छ। अब यो अनियमितता भयो भन्ने कुराहरू पनि धेरै बाहिर निस्केको छ। र एउटा अर्को कुरा, यो जुन पाइपलाइन खन्दाखेरि 25,000को चाहिँ जुन काम गराएर 1.5 लाख रुपियाँ चाहिँ यताउति लियो भन्ने कुराहरू यहाँभित्र सुनिरहेको छौँ। यही छ।
हो।
हजुर,
त्यसको केही बिलहरू प्रुफहरू छ तपाईँहरूसँग?
बिलहरू त्यस्तो त केही पनि छैन। र त्यो पछि अन्य व्यक्तिहरूले जुन छानबिन वडा कार्यालयले छानबिन समिति समेत गठन गर्यो, छानबिन समितिले के के गर्नुभयो त्यो कुरा चाहिँ अहिलेसम्म हामीलाई केही पनि थाहा भएको छैन।
हिसाब किताब बराबर आउँछ हैन, यस्तो छ कि त्यो दोधारको स्थिति छ। अनियमितता यहाँ भएको छ, सुन्नुहोस् सुन्नु, अनियमितता यसरी भएको छ, जुन ठाउँमा दिनुपर्ने हो ऊ पसलमा बुझाइएको छैन, बकेया छ।
यो दुई किसिमको छ, हेर्नुहोस् मैले बुझेको।
त्यो बकेया हालेर त्यो ठ्याक्कै हेर्ने हो भने खर्च तपाईँको खर्च बिल त त्यहाँ फर्चेट भइसकेको छ। तर हामी पसलमा गएर हेर्दाखेरि जस्तो यहाँ 6 लाखको बिल पेस भएको भेटियो, हामी त्यो पसलमा गएर हेर्दाखेरि तपाईँको खै त लेजर देखाउनुहोस् भन्दाखेरि उहाँ के भयो भने 4 लाख रुपियाँ पे गरेको 2 लाख रुपियाँ बाँकी भएको देखियो, तर यहाँ बिल 6 लाखको हालेको।
त्यो त समितिले तिर्ला नि त्यो त।
गोपाल, गोपाल यहाँ त।
समितिले दिने, समिति त आखिर समिति माइनस हुनु भनेको त उसले त स्पष्ट रूपमा भनिराखेको छ नि, समितिहरूले पनि हामीले हात खडा गरिदिएको छ उसले।
खानेपानीमा अनियमितता भयो भनेपछि जनप्रतिनिधिको भूमिका कस्तो छ? हामी वडा नम्बर 9 को कार्यालयमा वडा अध्यक्षसँग आइपुगेका छौँ। यहाँलाई स्वागत छ अध्यक्षज्यू।
धन्यवाद।
खासमा खानेपानीमा अनियमितता भयो भन्ने कुरा छ, के बुझ्नु भएको छ तपाईँले? अनियमितता भएको छ कि के छ, के बुझ्नु भएको?
यसमा चाहिँ अब जनताबाट चाहिँ अनियमितता भयो, हामी खोज तलास गर्छौँ उहाँले भन्नुभयो। त्यसै गरी हामीले चाहिँ तिनवटा, एकजना संयोजक दुईजना सदस्य गरी तिनजनाको छानबिन समिति चाहिँ बनायौँ। उहाँहरूले छानबिन गर्नुभयो र छानबिन गरेर हामीलाई बुझाउनु भयो र पछि यो सार्वजनिक गर्ने कुरामा 28 गते गर्ने कुरा थियो, तर अब यो अडिट नगरेर गर्न मिल्दैन भन्ने कुरा धेरै ठाउँबाट आइसकेपछि अब मैले चाहिँ अब ठिक छ, अब अडिट गरौँ पहिला, अडिट गरिसकेपछि सार्वजनिक गर्छौँ भनेर भनेका छौँ र अडिट सकभर भइसक्यो होला, अब रिपोर्ट आउँछ होला र हामी सार्वजनिक गर्छौँ।
तपाईँले अडिट गर्दैन भनेर अरूले भनेर किन गर्नु भयो? त्यो छानबिन समितिले निकालेको प्रतिवेदन तपाईँले सार्वजनिक गरिदिनु पर्ने, अडिटले त्यसपछिको काम गर्थ्यो होला, त्यसपछि फेरि सार्वजनिक हुन्थ्यो होला नि त, किन सार्वजनिक गर्नु भएन? समितिलाई बचाउन खोज्नु भयो?
होइन, अब यसमा धेरैजना विज्ञहरूको पनि सल्लाह सुझाव के आयो, पहिला यो चाहिँ यो अडिट नगरेर छानबिन यो सार्वजनिक गर्न मिल्दैन, त्यही भएर चाहिँ हामीले चाहिँ बचाउन चाहेको होइनौँ। हिसाब किताब भएको छ भन्ने कुरा आएको छ, अडिट साहब पनि त्यही भन्ने हुन्थ्यो, हामीले एक रुपियाँको दायाँ बायाँ गर्न मिल्दैन, छानबिन समितिले जे रिपोर्ट दियो हामीले त्यही रिपोर्ट बनाउँछौँ र अब चाहिँ यसमा प्लस माइनस केही 2-4 रुपियाँको घटबट होला, नभए हुबहु त्यही रिपोर्ट हुन्छ उहाँले मलाई भन्नुभएको छ। यसले अडिटले चाहिँ केही फरक पार्दैन। अब हुनसक्छ अब आज भोलिसम्म यो अडिट रिपोर्ट सायद आइपुग्छ होला।
को विज्ञको सल्लाह लिनुभयो भन्नुहोस् त त्यो?
अब धेरैजना आउनुभयो यहाँ, तपाईँहरू पत्रकारहरू पनि आउनुभयो, अनि यहाँ विज्ञहरू अब तपाईँको कार्यालय प्रमुखहरू पनि धेरैजनाको त्यस्तै सुझाव आयो।
तर तपाईँहरूले त सार्वजनिक गरिदिनु पर्थ्यो नि त। तपाईँ अध्यक्ष भनौँ न, त्यो समितिलाई चाहिँ बिल भरपाई मिलाउनलाई चाहिँ पछाडि पछाडि मिति धकेलेर चाहिँ त्यो सार्वजनिक नगरे जस्तो देखियो, त्यो मिलिमहत्व देखियो नि त तपाईँहरूको सोझो रूपले भन्दा।
होइन, यो थाहा भइहाल्छ नि। अब जस्तै हाम्रो यो छानबिन समिति टोली हामी गठन गरेको छौँ, उहाँले निकालेको हिसाब र अडिट निकालेको हिसाब हेर्दा थाहा भइहाल्छ नि मिलेमोटोको कुरा त। त्यसो मिलेमोटो केही पनि होइन। अब उहाँको हिसाब र उहाँको हिसाब अब डिफ्रेन्स आयो भने थाहा हुन्छ उहाँलाई।
सामान किन्दाखेरिको केही बिलहरूमा चाहिँ कमजोरी देखियो, जस्तो पङ्खाको बिल देखियो त्यहाँ, तर त्यहाँ समितिमा पङ्खा छैन। केही बल्बहरूको कुरा, धेरै कुराहरू छ यस्तो यस्तो कुराहरू तपाईँले बिल हेर्नु भएन अध्यक्षज्यू?
होइन, मैले बिल हेर्नुभन्दा पनि छानबिन समितिलाई हामी अराएका थियौँ, उहाँले चाहिँ हेर्नु भएको छ। अब के भएको छ के भएको छैन उहाँले पनि थाहा होला।
तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम नवराज नेउपाने, म छानबिन समिति संयोजक।
छानबिन समिति संयोजक होइन? ल, अध्यक्षज्यूले भनेको कुरामा तपाईँ कतिको सहमत हुनुहुन्छ?
उहाँले भन्नुभयो जो कुरा यो सही नै कुरा हो। छानबिन समिति अब जनताहरूको चित्त नबुझेर प्रतापपुर खानेपानीको संस्थाबाट जो सुविधाहरू प्रदान गर्नुपर्ने सुविधाहरू हुन् त्यो सुविधा जनतामा नपुगेको कारण हामी तमाम उपभोक्ताहरूको चित्त नबुझेको कारण हामीले एउटा चाहिँ समिति बनायौँ, जो उहाँको मातहतमा वडाकै मातहतमा हाम्रो समिति बनेको, जसमा 5 सदस्यीय समिति बन्यो। त्यसमा संयोजकको रूपमा मैले काम गरेको छु। यसरी स्थायी सरकारले हामीलाई जिम्मेवारी दिइसकेपछि हामीले त्यो संस्थाभित्र गएर हामीले छानबिन गर्ने कार्य गऱ्यौँ होइन। त्यसमा विभिन्न किसिमका हामीलाई विभिन्न किसिमका बाधा व्यवधान पनि आइपरे।
होइन। त्यसमा हामी त्यो जुझ्दै जुझ्दै हामीले आफ्नो समितिको प्रतिवेदन निकाल्यौँ, जो प्रतिवेदन हामीले वडालाई बुझायौँ, किनभने उहाँहरूको मातहतमा हामी बनेका थियौँ। त्यसपछि हामीले उहाँहरूलाई जिम्मा लगाउँदाखेरि 28 गते सार्वजनिक हुने भन्ने त्यो प्रतिवेदनको निर्णय थियो, उहाँहरूले दिनुभएको थियो मिति, त्यसमा सार्वजनिक हुन सकेन। यसमा अब स्थायी सरकारको पनि अब खै अब के भन्ने, यसमा अब बुद्धिजीवी वर्ग उहाँले भनिहाल्नुभयो, बुद्धिजीवी वर्गको कुरा गरिहाल्नुभयो, उहाँहरूले कसँग राय सल्लाह लिनुभयो त्यो हामीलाई थाहा पनि भएन, हामीलाई जानकारी पनि भएन। हामीलाई अब 81 मलाई फोन आयो कि नै अडिट आउँदै हुनुहुन्छ, अडिट गरेर तब हामी सार्वजनिक गर्ने भन्ने कुरो भएपछि म चाहिँ अडिट मेरै सामुन्ने मै बसेर हामी साथीहरू बसेर हामीले अडिटलाई हामीले रिपोर्ट पेस गरेका छौँ।
छानबिनमा के के पाउनुभयो सर? केही कमजोरीहरू त पाउनुभयो होला नि अहिले भन्न मिल्ने,
अब छानबिनमा हामीले थुप्रो किसिमका कमी कमजोरीहरू पाएका छौँ होइन।
केही भन्नुहोस्।
त्यसमा अब सरस्वती भन्नुपर्दा भोलि हाम्रो समितिको प्रतिवेदनले आम उपभोक्तालाई स्पष्ट रूपमा देखाउनेछ होइन। अहिले भन्नुपर्दा अब सामान्य रूपमा अब केही बजारी सामानमा जस्तो बजारका बिलहरूमा फर्जी बिलहरू भेटिएको छ होइन। अब मात्रा जस्तो बिलहरूमा उल्लेख भएका मात्राहरूमा जो हुनुपर्ने सामग्रीहरू त्यो सामग्रीहरू त्यहाँ नभेटिएको, कार्यालय हातामा नभेटिएको देखिएको छ। अनि केही अब बिलहरू प्यान बिलमा नभएर एस्टिमेट बिलहरूमा पनि बिल काटिएको भेटिएको छ होइन। त्यस्तै त्यस्तै कुराहरू छन्, थुप्रो कुराहरू।
छानबिन समितिले कति अनियमितता भएको पायो भन्नुहोस् त। भोलि अडिट रिपोर्ट आउला, सबै बिलहरू मिलाउनु अडिटको रिपोर्ट त आउला, तर कति आयो?
अब छानबिन समितिले अहिले पाएको एक्ज्याक्ट यति नै अनियमितता छ भन्न अहिले अब हाम्रो प्रतिवेदनले देखाउँछ होइन। अहिले अब एक्ज्याक्ट हामी त्यो नभनौँ होइन, वास्तविक रूपमा प्रतिवेदन हाम्रो अडिट रिपोर्ट प्लस हाम्रो छानबिन समितिको प्रतिवेदन सँगसँगै भिडाएर कति आउँछ त भन्ने कुरा हामीले त्यसपछि हामीले भन्नेछौँ।
के कुरामा कमजोरी पाउनु? जस्तो बिलको बजारी सामानको कुरा गर्नुभयो, केही दुई चारवटा भन्नुहोस् न।
अब जस्तो बजारबाट तपाईँको प्यान बिलहरू जो मागिएका छन् त्यो प्यान बिलहरूमा कस्तो भएको छ भने प्यान बिलहरू आफैले उहाँहरूले लिएर त्यो सामानको जो प्यान बिलमा भएको बिललाई हामीले हेर्दाखेरि त्यो सामग्री उक्त पसलबाट नलिएको देखियो यसमा। जस्तो उसको अनि हामीले ओसी हेर्न खोज्दा उक्त पसलमा गएर ओसी हेर्न खोज्दा उहाँ ब्ल्याक देखियो कि ओसी ब्ल्याक भएको भेटियो। त्यसपछि हामीले के ठहर्याौँ त भन्दा त्यो सामग्री त्यो पसलबाट किनिएको रहेनछ भन्ने हामीले यसरी प्रमाणित गऱ्यौँ कि हाम्रो छानबिन हामीले स्पष्ट रूपमा त्यो नक्कली बिल नै हो भन्ने बुझ्यौँ होइन, त्यसलाई हामीले क्यान्सल पनि गऱ्यौँ।
नक्कली बिल हालिएको रहेछ भन्ने बुझियो। अब अध्यक्षज्यू तपाईँको भूमिका कस्तो हुन्छ अब? जस्तो अडिट रिपोर्ट पनि अझै आइपुग्दैन, बहुत ढिला भयो, तपाईँले भन्नु भएन समितिलाई अडिट रिपोर्ट ल्याउन भनेर छिटो।
भनिसक्यौँ। अब मलाई लाग्छ एक दुई दिनभित्र आइपुग्छ अब, र सार्वजनिक गर्छौँ।
अनियमितता भए कस्तो कारबाही गर्छ अब स्थानीय सरकारले?
अब अनियमितता छ भने त कारबाही हुन्छ। अब जसले गल्ती गरेको छ त ऊ कानुन बमोजिम कारबाही हुन्छ नै, यसमा दुई मतै छैन।
तपाईँ केही बोल्न चाहनुहुन्छ लीलाधर सर? एकछिन यता
ठिक छ। अब कमी कमजोरी त अब वडाबाट पनि अलिकता चाहिँ त्यस्तै नै ढिला त अलिकता भएकै छ।
भन्नुहोस्, भन्नुहोस् के के कमजोरी भयो? ढिलाको कुरा त भयो,
किनकि 28 गतेभित्र चाहिँ हामी पनि यहाँ चाहिँ पत्र पनि काटिसक्नुभयो, बुद्धिजीवी लगायत चाहिँ अन्य चाहिँ व्यक्तिलाई चाहिँ पत्र काट्ने भन्ने कुरा भयो। त्यसपछि चाहिँ वडाभरिमा चाहिँ माइकिङ गर्ने चाहिँ सबै उपभोक्तालाई जानकारी गराउने भन्ने कुरा पनि भयो होइन। त्यहाँ भइसकेपछि 81 चाहिँ के भयो भनेपछि दुई चारजना बुद्धिजीवी अरू आएर फेरि त्यो पनि क्यान्सल कसरी गर्नुभयो भनेपछि हामीलाई पनि थाहा भएन। उहाँले चाहिँ उहाँको अब के हो अब त्यो चाहिँ हामीले पनि बुझ्न सकेनौँ। उहाँबाट पनि धेरै कमी कमजोरी नै भएको छ। पहिले ल ठिक छ चाहिँ सार्वजनिक हुन्छ भनेर भन्नुभएको थियो, 28 गतेभित्र चाहिँ गर्ने भन्ने कुरा गर्नुभयो। त्यसपछि 28 गते भने हामी पनि बस्यौँ। 28 गतेसम्मभित्र भनेपछि हामीले चाहिँ ल ठिक छ हुने होला हुने होला, तैपनि हामीलाई चाहिँ अहिलेसम्म चाहिँ व्यवस्था नै गर्नुभएको छ। अहिले उहाँले पनि के सुनाइ चाहिँ भएको छैन, हाम्रो पनि वास्ता गर्नुभएको छैन।
व्यवस्था गर्नु भएन, अरू केही भन्नुहुन्छ समितिको लागि?
अब समितिमा पनि अब कमी छानबिन समितिले पनि अब भेटाउनु त अब थुप्रै नै केही कमी कमजोरी चाहिँ संस्थाले चाहिँ गरेको चाहिँ भेटाएको छ। अब मिटरको पनि हेर्दाखेरि पनि मिटरमा पनि कमी कमजोरी नै देखिन्छ। कतिपय मिटर चाहिँ 1400का दरले पनि बेचिएको अवस्था पनि देखिन्छ संस्थाले। अब त्यो 400 मिटरमा हाम्रो चाहिँ तथ्याङ्कमै नआएको चाहिँ 17 मिटर चाहिँ गायब पनि छन्, त्यसमा चाहिँ हाम्रो इस्टिमेटमा पनि छैन, त्यो आएकै छैन कि त्यस्तो अवस्था छ। कमी कमजोरी नै अब छ भनौँ। अब त्यो सार्वजनिक सुनवाईमा हामी प्रष्टै हिसाबले चाहिँ आफ्नो चाहिँ पुरा प्रतिवेदन हामी चाहिँ पेस गर्नेछौँ।
ठिक छ, ल।
यसमा मलाई हल्का बोल्न के मन लाग्यो भने यो हेर्नुहोस्, प्रतापपुर खानेपानी भनेको त विगत 2064-65 को आर्थिक बजेटबाट सुरु भएको संस्था 2067-68मा एउटा यो समिति बनेर निरन्तर रूपमा काम गरिरहेको संस्था हो। यसमा अब अलिकता कमी कमजोरी कसो भयो भन्नुहुन्छ भने कमी कमजोरी भएको देखियो। यसमा राजनीतिक हिसाबले पनि यहाँका बुद्धिजीवी वर्ग, अहिले जुन चलबलाइरहेका बुद्धिजीवी वर्ग, म यसरी भन्छु कि अहिले जो हामीलाई यसरी ढाकछोप गर्न, पछाडि पार्न, यताउति जो अहिले कार्यहरू गरिराखेका छन्, यसरी गर्नु हुँदैन, अडिट गर्नुपर्छ, दुनियाँदारी गर्नुपर्छ भनेर जो भनिराख्नु भएको छ, पन्छ्याइराख्नु भएको छ, यो हिजोका दिनमा उहाँहरूले त्यस संस्थाभित्र भएको अनियमितता बारेमा उहाँहरूले किन चासो लिनु भएन भन्ने कुरोमा अहिले हामीले त्यसमा चासो लिँदाखेरि हामीलाई तपाईँहरूले प्रतापपुरको केही हामी सङ्घ संस्थामाथि हामीले चासो लिँदाखेरि हामीलाई विकास विरोधी
पर गएर
भनेर हामीलाई भनिएको छ कि, तर हामी विकास विरोधी हौँ कि अब के हौँ भन्ने कुराहरू त तपाईँहरूले पनि अब जान्नुहुन्छ होला होइन। हामीले समाजको हितको निम्ति कुरा गर्दाखेरि यहाँ समाजलाई केही व्यक्तिहरूलाई, अपच्ने व्यक्तिहरूलाई चाहिँ हामीले विकास विरोधीको रूपमा नजर आइरहेका छौँ कि। त्यही भएर हामी स्पष्ट पार्न चाहन्छौँ, हाम्रो छानबिन समितिले एकदम कसैको डर, धम्की, लोभ, लालच, कुनै पनि राजनीतिक दबाब कसैको उसमा नपरेर हामीले स्पष्ट रूपमा हामीले छानबिन गरेका छौँ। हाम्रो प्रतिवेदन जतिखेर भन्नुहुन्छ, हामीलाई जतिखेर उहाँबाट आदेश आउँछ तपाईँ सार्वजनिक गर्नु भन्ने हामीलाई अवसर दिनुहुन्छ, हामी त्यतिखेर सार्वजनिक गर्न तयार छौँ। हामीले
अहिले सार्वजनिक किन नगर्नु भयो हजुरहरूले? छानबिन गर्ने सार्वजनिक नगर्ने भन्नुहुन्छ?
छानबिन गर्ने भन्नाले अब जिम्मेवारी हामीलाई स्थायी सरकारले हामीलाई छानबिन गर्ने जिम्मेवारी दिइसकेपछि हाम्रो
स्थानीय सरकारलाई तपाईँको प्रतिवेदन थियो त्यो ढिला गरिदियो, मिलेमत उसको देखिएको छ भन्छन् स्थानीयहरू, तर तपाईँहरूले भनिदिनु पर्ने होइन छानबिनको?
अब कस्तो हुन्छ भने सबै अधिकारहरू हामीले पनि अब यसो हुन्छ, हामीमाथि पूर्ण अधिकार पनि थिएन। अब छानबिन गर्ने अधिकार यतिसम्म हामीलाई दिएको थियो, सुनवाई गर्नको निमित्त स्थानीय सरकारबाट अनुमति लिनै पर्ने भएको हुनाले हामीले अनुमति लिएका हौँ, अनुमति मागेकै हो। त्यो अनुमति उहाँहरूले अब दिनु भएन, ढिलासुस्ती भएकै छ, अब अडिटको रूपमा गएको छ। त्यसपछि अब अडिट आएपछि त्यो अनुमति पाएपछि उहाँहरूले अब आयोजना गर्नुभयो भने हामी चाहिँ आफ्नो रिपोर्ट सार्वजनिक।
के लाग्छ वडाको भूमिका शङ्कास्पद देखिएन?
अब स्पष्ट रूपमा भन्दाखेरि वडाको भूमिका शङ्कास्पद भनौँ कि अब अन्य राजनीतिक दल उहाँहरूलाई पनि अन्य बाहिरबाट दबाब आएको जस्तो पनि लाग्यो मलाई। अब उहाँ एउटै जनप्रतिनिधिलाई पनि हामीले दोष दिनु हुँदैन होइन, अन्य व्यक्तिहरूबाट पनि दबाब आएको जस्तो लाग्यो कि।
अध्यक्ष के छ दबाब तपाईँलाई आएको हो साँच्चै अन्य व्यक्तिबाट, जस्तो समितिबाट, जस्तो स्थानीय सरकार भयो, स्थानीय सरकार पार्टीबाट पनि केही दबाब आएको हो कि?
नै मलाई कुनै पनि राजनीतिक दलले
नेकपा पार्टी, अन्य पार्टी, जुन पार्टी छ नि है त्यो है विचार गर्नु अध्यक्ष भनेर तपाईँलाई फोन सोन कसले गरेको छ कि?
नै त्यस्तो राजनीतिक दबाब कुनै ठाउँबाट मलाई आएको छैन। सिर्फ यति मलाई सल्लाह सुझाव आयो कि यो अडिट बिना चाहिँ सार्वजनिक गर्नुहुन्न भन्ने सल्लाह मात्रै आएको, त्यही भएर अडिट गराउँ भन्ने मात्रै हो। र दबाब चाहिँ कुनै व्यक्तिगत अथवा कुनै राजनीतिक पार्टी छैन, छैन, एकदम छैन, क्लियर छ, छैन।
छ भने भन्नुहोस्, दबाब छैन। तपाईँहरू केही छुट्याएको छ अरू भन्नुहोस्, अरू भन्नुहोस्।
अब यस्तो हो, अब बिल भरपाईका कुराहरूमा भन्नु पऱ्यो भन्दा बिल भरपाईहरू कस्तो छ भन्दाखेरि केही अब बिल भरपाईहरू छ, त्यसमा बिल भरपाईहरू जस्तो समितिले अब यहाँ आन्तरिक रूपमा बसेर समितिहरूले पास गर्नुभएको छ। हामीले हाम्रो समितिले पास नगर्न सक्ने खालका बिल भरपाईहरू उहाँहरू अब आन्तरिक समिति, त्यसपछि प्रताप संस्था, त्यसपछि गएर यहाँका बुद्धिजीवी वर्गले हामीलाई पास गर्न भनेर चाहिँ त्यो वास्तविक रूपमा देखिएको खर्च हो। अब यसलाई बिल भरपाई पहिला थिएन, अब बिल भरपाई मानेर पास गरौँ भन्दाखेरि हामीले त्यसमा पास गरेका छौँ। यसमा हामी यो जानकारी गराउँ।
किन गर्नुभयो पास?
अब यसमा हेर्नुहोस्, अब राजनीतिक हिसाबले अब सबै चिज गरिसकेपछि त्यो यथार्थ देखिन पनि आउँछ होइन। वास्तविक रूपमा अब सबै एउटा संस्थामा बसिसकेपछि खर्च वर्च भन्ने कुराहरू अब भयो। हिजो अब केही साना गल्ती कमी कमजोरीहरू पनि भयो होला नि, त्यसकोमा अब रेकर्ड राख्न सकिएन, त्यो बाबतको हुन आउने जो छ नि अब सबै बुद्धिजीवी वर्ग अनि सामाजिक हिसाबले सबै बसेर मिलेपछि ल गर्नुपर्छ, यसरी गर्नुपर्छ भन्दाखेरि सबैको हिसाबले हामीले पास गरेका छौँ। अनि त्यो अडिटलाई पनि हामीले जानकारी गराएका छौँ। अब तपाईँहरूले पास गर्न मिल्ने कि नमिल्ने भन्दाखेरि उहाँहरूले पनि ल तपाईँहरूले र स्थानीय सरकारले पास गरेपछि हामी पनि पास गर्न सक्छौँ भनेर उहाँहरूले त्यो अडिटमा पनि हाल्नुभएको छ।
बिल त मिलान होला अडिट गर्नेहरूबाट पनि।
बिल त हामीले जे भिडायौँ त्यसैमा छ। अडिटले छुट्टै कुनै अर्कै हिसाबले अडिट गर्नुभएको छैन, जो हाम्रो प्रतिवेदन छ त्यसैमाथि टेकेर उहाँहरूले गर्नुभएको छ। प्रतिवेदनमा हामीले स्पष्ट रूपमा देखिदिएका छौँ, जो तपाईँको अझै तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। भोलि प्रतिवेदन सार्वजनिक भएपछि तपाईँको प्रतिवेदन हात हातमा आइसकेपछि हेर्न सक्नुहुन्छ। हामीले केही कमी कमजोरीहरू हल्का केही कमी कमजोरी भएकोमा अडिटले अब हाम्रो र उहाँको रिपोर्टमा थोरै फरक परेको होइन, डिफ्रेन्स आएको छ, त्यसमा उहाँहरूले सुधार गर्नुपर्छ। हामी त्यो सुधार गरेर हामी सार्वजनिक गर्छौँ।
छ।
धन्यवाद।
जस्तो यहाँका आम उपभोक्ताको गुनासो आयो, खानेपानीमा अनियमितता भयो, आएको पैसा हिनामिनायो भन्ने कुराहरू व्यापक सुनियो सर।
हजुर,
खास केमा तपाईँहरूले अनियमितता गर्नुभयो खास?
अब हामीले अनियमितता गरेको भन्ने त जहाँसम्म मलाई लाग्दैन होइन। काम गर्ने क्रममा काम गर्दै गयौँ, काम बढी गरेका छौँ हामीले। यो तपाईँहरूलाई हामी बकाइदा प्रमाणसहित दिन्छौँ। सार्वजनिक गर्ने दिनमा काम बढी गरेका छौँ। बजेट हाम्रो जुन काम बढी भयो, पैसा हामीले निकासा गर्नलाई यो के भयो भनेपछि पानामा दर्ता नगरुन्जेल निकासा हुँदैन, तपाईँहरूको पुरानो बजेट छ भनेर डिभिजन कार्यालयबाट पटक पटक खबर भएको छ। र हामीले अब त्यही काम गर्ने, अब देखिएको भनेको त्यही पैसा हो जुन हामीले यहाँ काम बढी गरिसकेका छौँ। पैसा त हाम्रो त्यहाँ रोकियो नि त। अब पाना नम्बर नलिन्जेलसम्म त्यो हुँदैन भन्ने कुराहरू भइसकेपछि त्यही पैसा यता देखिएको छ कि अब त्यसलाई अनियमितता भन्ने अथवा त्यो पैसा आएपछि यता पूर्ति भयो भनेपछि त्यसलाई त अनियमितता त भन्न मिलेन नि त।
जस्तो अनियमितता भयो, छानबिन समिति पनि बस्यो भन्ने छ, छानबिन समितिले वडालाई दियो, वडाले चाहिँ सार्वजनिक गरेन भन्ने कुराहरू आयो, वडालाई केही दबाब दिनुभयो हजुरहरूले?
अब वडाले मैले जवाब दिने कुरै छैन नि, उहाँहरू यहीँ हुनुहुन्छ, सबै यहीँ छन्, सबै यहीँ, वडा अध्यक्ष यहीँ हुनुहुन्छ, सोध्नुहोस्। मैले त गरिदिउँ भने हो, तर यहाँकै बुद्धिजीवीहरू सबैले के भने भने राजनीतिक दलदेखि लिएर भन्नुभयो कि नै, ल तपाईँ प्रश्न भनिदिनुहोस्, प्रश्न
यो
के हो कुरा
एउटा कुरा
म पनि कुरा गर्न चाहन्छु।
तपाईँ क्लियर पार्नु, तपाईँ छानबिन समितिको सदस्य पनि हो तपाईँ,
छानबिन समितिको सदस्य नै हुँ म पनि होइन।
हो।
छानबिन चाहिँ गरेर हाम्रो चाहिँ आफ्नो प्रतिवेदन हामीले चाहिँ तयार गरिसक्दाखेरि हामी वडामा चाहिँ गयौँ हामी होइन। वडा चाहिँ वास्तवमा चाहिँ यो छानबिन नगर्नुको कारण पनि, यो चाहिँ सुनवाई नगर्नुको कारण पनि वडाले र यहाँहरूको बुद्धिजीवीहरूले चाहिँ अलिकति दबाब गरेकै हो है हामीलाई। यो के कारण हो भनेपछि वडाले पनि पहिले चाहिँ हामीलाई चाहिँ यो चाहिँ जसरी भए पनि छिटो चाहिँ सार्वजनिक गर्नुपर्छ भनेर चाहिँ पहिले दबाब गरिराखेको थियो, छिटो गर्नुहोस् तपाईँहरू भन्नुभयो। त्यसपछि 6 लाख बराबरका भरपाई बिल भरपाई चाहिँ अलिकति नमिल्दा खालका थिए होइन, त्यो पनि पछि त्यसपछि मिलाइयो। त्यसपछि अब वडाले बुद्धिजीवी र वडाले मिलाइयो होइन।
कसले मिलायो त्यो?
त्यसपछि चाहिँ 7,20,000को चाहिँ आवत जावत खर्चमा चाहिँ त्यसरी चाहिँ मिलायो।
अब त्यो कुरा आउने कुरै होइन नि तपाईँ।
अब खोल्नु पर्ने भयो त नि मैले।
भन्नु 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 भन्न दिनु।
त्यो भइसकेपछि वडाले चाहिँ हामीलाई चाहिँ पनि घुमाइराखेको छ, अहिलेसम्म सार्वजनिक पनि भएको छैन। यो पनि बगस चाहिँ हामीले चाहिँ त्यो कागजात त्यहाँ थन्कायौँ, यहाँ बुझाऊ भन्ने कुरा भयो। त्यसपछि अस्ति चाहिँ फेरि अडिट आउनुभयो, अडिट आएर फेरि अहिले चाहिँ यो खानेपानीमै चाहिँ कागजात अहिले चाहिँ खानेपानीमै छ अहिले। त्यो भएर पनि ढिलो भयो जस्तो लाग्छ।
कति हो त्यो छानबिन गर्दा कति आयो तपाईँहरूको त्यो रिपोर्टमा के विषयमा? 7 लाखको कुरा उहाँले जुन निकाल्नुभयो, यातायात खर्च लगायत केही कुरामा भन्नुभयो, यो 7 लाखको कुरा आयो।
यातायात खर्च, पेट्रोल खर्च, अतिथि सत्कार भन्ने त यो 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 यहाँहरूलाई पनि थाहा होला नि, 11 वर्षमा
7 लाख खर्च भयो त्योमा, 11 वर्षमा 7 लाख त्यति खर्च आयो।
आयो नि त। अब अतिथिहरू आउने, अतिथि सत्कार भयो तपाईँको
मैले अघि हेरेँ हजुरको खानेपानीमा इतिहास तदर्थ समिति सदस्यबाट भएको होइन यहाँ, होइन?
हो हो।
त्यसपछि हजुर वैधानिकमा अध्यक्ष बनेर जुन 13 वर्षदेखि काम गरिराख्नु भएको छ अरे, खास 13 वर्षमा के के कारणले तपाईँलाई 13 वर्ष संस्थामै रोक्यो सर?
अब संस्थामा के कारणले कसैले चासै दिएन, यहाँ कसैले चासै दिएन, अब काम गर्दै जा भन्ने कुराहरू सबैले भने, म काम गर्दै गएँ।
तपाईँले बिचमा खानेपानी सञ्चालन हुँदा भन्नुभएको थियो कि मैले चाहिँ 13 वर्ष मेहनत गरेँ, कोही संस्थामा नबसेर म बाध्य भएर सम्हालेर खानेपानी खुवाएँ भन्नुभएको थियो, त्यो साँचो कुरा हो।
एकदम एकदम हो, मैले एक्लैले कुदेर एक्लैले दौडेर जे गरे पनि गरेँ के, चल्यो पानी चल्यो, यो तपाईँहरूलाई पनि थाहा भएकै कुरो हो मजाले।
तर तपाईँलाई हो, तर केहीको आरोप के रह्यो भने
तर यसमा तपाईँहरूको पनि ठुलो योगदान छ फेरि होइन।
हो,
मालिका एफएमले पनि सबै नेताहरूलाई, यहाँका माननीय मेयर सबैलाई तपाईँहरूले पनि घचघच्याइदिनु भयो, एकदमै जोरदार तरिकाले लागिदिनु भयो र यो ऊ भयो, सञ्चालनमा आयो।
तर तपाईँलाई केही स्थानीयले के आरोप लगायो भने 13 वर्ष अध्यक्ष बन्नुभयो, कति खानुभयो, कति अनियमितता गर्नुभयो थाहा छैन, अनियमितता गर्नुभयो होला भन्ने भाषा पनि बोलियो,
त्यो त अब सार्वजनिक गर्ने दिन प्रतिवेदनले भनिहाल्ला नि त। र बाँकी काम बढी भएको र आउन बाँकी बजेट त्यो पनि त हेर्नु पर्यो, पऱ्यो कि परेन त्यो हेर्नु पऱ्यो नि त।
के भन्नुहुन्छ? हो,
काम त हामीले बढी गरिहाल्यौँ।
अहिलेसम्म कति खानेपानी कुन कुन ठाउँमा पुर्याउनु भयो, जहाँ तपाईँका पुर्याउनु पर्ने थियो जुन जुन ठाउँमा त्यहाँ पुग्यो खानेपानी अहिले?
खानेपानी लगभग लगभग सबै गाउँलाई टच गरिसकेका छ, सबै गाउँलाई छोइसकेका छ। अब जस्तै एकल घरुवाकै कुरा गरौँ, एकल घरुवामा पानी हामीले पाइपलाइनमा पानी चलायौँ, 2 वर्षदेखि त्यहाँ पानी चल्यो होइन। त्यसपछि अब त्यो पाइप बिच बाटोमा पऱ्यो कि त्यो त्यहाँको पाइपहरू निकालियो, यहाँ राखेको छ। यसमा पनि सम्झौता के भएको छ भनेपछि जुन ठेकदार साहब हुनुहुन्छ हाम्रो साउदजी, रोड पिच गर्नेवाला, उहाँको र हाम्रो डिभिजन कार्यालयको र पूर्वाधारको डी साहब आएर यहीँनिर बसेर एउटा सम्झौता भएको छ लिखित, यो पाइप निकाल्ने र हाल्ने उहाँकै जिम्मा। अब यसमा खानेपानीले पैसा लगाउँदैन होइन, त्यो हाम्रो पूर्वाधारले नै पैसा लगानी गरेर यी पाइपहरू त्यो नाली बनिसकेपछि पाइपहरू हाल्ने। र हामीले यहाँ बनवर्षा पुर्याइसक्यौँ, धनचैया पुर्याइसक्यौँ, बङ्गालीपुर, खमरिया, मैनुवा डाँडा, प्रतापपुर होइन, पानी सबै ठाउँमा लगभग पुगिसक्यो।
तपाईँलाई यत्रो अनियमित आरोप लगाएछ र अनि तपाईँ संस्थामै किन बसिराख्नु भयो, राजीनामा किन दिनु भएन? आरोप लगाएपछि त सबै क्लियर गरेर राजीनामा दिइदिनु पर्ने, जो इच्छुक थियो उसलाई अध्यक्ष दिइदिनु पर्ने, तपाईँको टाउकोमा आउँथेन होला नि।
अब नाइ, म त अब आरोप लगाएँ, अब त्यो आरोप तपाईँहरू सार्वजनिक हुने दिन वास्तविक हेर्नुहोस् होइन।
तपाईँले आरोप लगाए,
अब त्यो एकदमै अहिले निराधार हो, किनभने बजेट त आउन बाँकी छ नि, पहिला काम गरिसकेको बजेट आउन बाँकी छ, त्यही देखिन लागेको छ।
आरोप गलत हो।
अब त्योभन्दा हामी के भन्नु, अनि अब आरोप त त्यत्तिकै लगाउनु त भएन।
अहिले के भन्न चाहनुहुन्छ आम जो हामीलाई हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब मेरो भनाइ त्यही हो कि हामी कमसेकम यसलाई सार्वजनिक गर्ने दिनमा उ गरौँ होइन, सबै हिसाब किताबहरू सबैका अगाडि जाने हो नि त्यो दिन त। त्यसपछि रहेको बाँकी रहेको बजेटहरूको बारेमा पनि बसौँ, अझ बसौँ, त्यसपछि छलफल गरौँ। आएर त्यो बजेट आइसकेपछि डिभिजन कार्यालयमै बाँकी छ, डिभिजन कार्यालयमा सोद्धा हुन्छ। हामीले काम बढी गऱ्यौँ, पैसा कमायो, कम आयो भन्नाले हामीले निकासा गर्नै उ भएन के त्यो। अब त्यतिखेर पाना नम्बर नलिन्जेल अहिले निकासा आउन्न, तपाईँहरूको बजेट चाहिँ यहाँ छ भनेर भन्नुभएको
त्यो भन्न चाहनुहुन्छ।
छ।
तपाईँ के भन्नुहुन्छ?
एकछिन यो हामीले पनि छानबिन गर्नका लागि पहिलेदेखि हामीले चाहिँ यो के भएछ भनेर हामीले पनि बुझ्न खोजेका हौँ। यहाँ यो बुझ्दाखेरि हामीले चाहिँ कुनै पनि प्रमाण चाहिँ हामीले चाहिँ यहाँभित्र पस्ने चाहिँ छानबिन गर्ने यसो चाहिँ खोजीनीति गर्ने चाहिँ प्रमाण केही पनि पाएनौँ। त्यसपछि हामीले चाहिँ यो एकलघरुवा गढी पाइपलाइन विस्तार भनेर 1.5 लाख रुपियाँ चाहिँ निकासी गर्ने चाहिँ वडाबाट चाहिँ हामीले चाहिँ नगरपालिका पुग्यौँ। त्यसपछि वडालाई चाहिँ घचघचाएर त्यसपछि चाहिँ त्यो पैसा पनि निकासी भएन। त्यो काम एकलघरुवामा पनि भएन, गढीमा पनि भएन काम। त्यो पैसा चाहिँ 25,000को काम मात्रै भयो, बाँकी पैसा चाहिँ कता गयो अहिलेसम्म चाहिँ ठेगाना पनि छैन। त्यो भएर अलिक केही
अब त्यो फेरि त्यसमा म अलिकति बोल्छु,
हुन्छ, बोल्नुहोस्।
कमजोरी।
तपाईँ सुन्नुहोस्,
ठिक
ल ठिक छ।
तपाईँलाई म यो कुराको जवाब दिन्छु।
छ ठिक छ ठिक छ ठिक छ, बोल्नुहोस् बोल्नुहोस्।
तपाईँहरूलाई यसका बिल भरपाईहरू आए कि आएन? पुरानो पहिला काम गरेका किन आएका छैनन्? ऊ धर्म भाइ गइहाले।
पहिलासम्म त सम्बन्धै छैन नि त। हामीले अहिलेको बजेटमा चाहिँ एकलघरुवाको र गढीको विस्तारको लागि भनेपछि त त्यो
त्यो त्यो त्यो तपाईँ यसरी बुझ्नुहोस् के लीलाधर भाइ, यसरी बुझिदिनुहोस् तपाईँ। अब जसै हामीले काम गऱ्यौँ, त्योभन्दा अगाडि पनि काम गरेका मान्छेहरू छन् नि, त्योभन्दा अगाडि काम गरेका मान्छेहरूलाई त्यतैबाट बचाएर यता पेमेन्ट गर्ने हो नि। अब जति काम त्यहाँ भयो गढीमा हामीले पुर्याइहाल्यौँ, पाइपलाइन धारासहित चलायौँ, यहाँनिर कलभर्ट बन्दाखेरि अस्ति पाइप काट्नुपर्ने बाध्यता भयो, पाइप काटेको छ। अब त्यो पुलको लिन्टर भइसकेपछि त्यहाँ जाने हो। ती बिल भरपाईहरू तपाईँलाई पुरै आएको छ नि, तपाईँको छानबिन समितिलाई हामीले दिया, तपाईँ नै कसरी भन्दै हुनुहुन्छ?
नै त्यो छँदै छैन हामीलाई आएको, त्यो पछि हामी देखाउन सक्छौँ।
मजाले आएको छ। तपाईँ अब संयोजकजीलाई आउनु दिनुहोस्, उहाँलाई थाहा छ होइन?
ठिक छ, त्यो नै ठिक हो, तपाईँको कुरा पनि म मान्छु होइन।
अब तपाईँलाई थाहा छ कि छैन? त यो त हामीले बचाउँदै गर्ने कुराहरू हो नि।
एकलघरुवा र गढीमा चाहिँ पाइप विस्तार किन भएन?
एकमुष्ट ल यसको पैसा तिर भनेर त कुनै पनि योजनामा आउँदैन।
त्यो पैसा निकाल्नको अर्थ के र त? एकलघरुवाको र गढीको लागि पाइप विस्तार भन्नुहुन्छ तपाईँ, कामै नगरेर चाहिँ त्यो चाहिँ पैसा देखिँदैन, अर्को ठाउँमा हाल्न त सम्बन्ध कहाँ चल्यो त?
तपाईँको एकलघरुवामा त पाइपलाइन 2 वर्ष पानी चलेकै हो नि, किन चलेन?
हाम्रो पारी त पाइप त्यस्तै छ त, कहीँ काटियो कहीँ के भएछ के छ त त्यहाँ त?
तपाईँको पारी त
म त्यसको लागि निकाले हो त त्यो 1.5 लाख रुपियाँ त मेन लाइनको कुरै छैन, त्यो त हाम्रो वारीको लाइनको लागि चाहिँ निकाले हो।
अब त मेन लाइनमा त पानी चल्यो कि चलेन? तपाईँको वारीको लाइनमा पनि पानी आउने त हो। मैले पाइप पठाएँ, तपाईँलाई पाइप दिएँ, अब त्यो ठ्याक्कै निकाल्ने भनिसकेपछि अब तपाईँको पारी जोडेर त भएन नि।
खै त अहिलेसम्म आएन। पाइप जोडिया छ, त्यसमै चाहिँ ट्र्याक्टर हिँडिरहेको छ, त्यसमै चाहिँ काटिया छ भनेपछि।
अब अध्यक्ष बाँकी रहेको ठाउँमा खानेपानी कहिलेसम्म पुर्याउनुहुन्छ? अब त्यो पनि कुरा गरौँ, साइडमा आउनुहोस् यता।
अब यसपछि यो साधारण सभापछि मात्रै म भन्न सक्छु यो बारेमा।
साधारण सभा कहिलेसम्म गर्दै हुनुहुन्छ?
साधारण सभा त म भोलि त्यो अडिट रिपोर्ट ल्याउँछु, अनि त्यही 11 गतेतिर, 11 या 12 गतेतिर गरौँ, टाइम त चाहियो नि त।
धर्मराज देवकोटा।
हजुर, यो जुन खानेपानी छ अनियमितता भयो भन्ने कुरा आएपछि छानबिन समिति बनाएको थियो, त्यसको सदस्य हजुर खास के रहेछ छानबिन तपाईँहरूले जुन गर्नुभयो, सदस्य हुनुहुन्छ, तपाईँहरूले विविध कुराहरू कोट्याउनु भयो होला, के पाउनुभयो?
हजुर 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 एकदम। हामीले अब कुराहरू कोट्याउने क्रममा अब विभिन्न किसिमका त्रुटिहरू पनि भेटाएको छौँ, त्यो चाहिँ हामीले आफ्नो प्रतिवेदनमा दिएकै छौँ। हेर्नुहोस् है, छानबिन समितिलाई जुन अवधिमा समयमा चाहिँ अब तपाईँहरूले छानबिन गर्नुपर्छ भनेर यहाँको समिति लगायत यो प्रतापपुर खानेपानी उपभोक्ताभित्रका जति पनि हाम्रा सक्रिय यहाँका आदिवासी अथवा यहाँका जनताहरू छन् नि होइन, अनि साथै यहाँका प्रतापपुर एरियाका चाहिँ बुद्धिजीवीहरू सबै बसेर चाहिँ अब एउटा हाम्रो छानबिन समिति गठन गर्नुभयो र उहाँको आदेशअनुसार उहाँले दिएको समयमा चाहिँ हामीले एउटा जे आफ्नो निष्कर्ष निकाल्नुपर्ने थियो, जे भेटायौँ त्यसको चाहिँ एउटा प्रतिवेदन बनायौँ र प्रतिवेदन बनाइसकेपछि चाहिँ हामीले अब यहाँ फेरि भेला गरायौँ है। हामीले चाहिँ बुद्धिजीवीहरूको भेला गराइसकेपछि बुद्धिजीवीहरूसँग चाहिँ हामीले अब यो हाम्रो प्रतिवेदनलाई चाहिँ कसरी चाहिँ सार्वजनिक गराउने त भन्ने कुरा गरिसकेपछि बुद्धिजीवी लगायत अब ओडाको रोहबरमा चाहिँ उहाँहरूले भन्नुभयो कि ओडा अध्यक्षले सबैको सामु नै अब हामीले चाहिँ ओडाले नै अब सार्वजनिक गराइदिन्छ, तपाईँहरू ओडालाई नै सुम्पिनु होला, ओडाले चाहिँ सार्वजनिक गराउँछ भनिसकेपछि हाम्रो टिमले चाहिँ हाम्रो जति पनि कागजहरू छ प्रतिवेदनहरू सबै एउटा बाकसमा राखेर बन्द गरेर चाहिँ चाबी हामीसँगै राखेर हामीले चाहिँ ओडा कार्यालयमा बुझायौँ। हेर्नुहोस् है, ओडा कार्यालयमा बुझाइसकेपछि ओडा कार्यालय पनि लगेको चाहिँ हामीसँग एउटा कागज प्रमाण दिएको होला, हामीसँग छ त्यो पनि। अनि ओडा कार्यालयले चाहिँ अब हामीले 23 या 24 गते होला सायद बुझायौँ र 24 गते उहाँले भन्नुभयो कि म 28 गतेभित्र जसरी पनि तपाईँहरूले दिएको चिजलाई सार्वजनिक गराउँछु भनिसकेपछि अब अहिलेसम्म सार्वजनिक किन भएन यो कुराको बारेमा अब जनताले पनि हाम्रो बारेमा केही अलि नराम्रा कुराहरू गरे भन्ने कुरा हामीले गाउँ समाजमा सुन्न पाइन्छ हेर्नु टोल टोलमा, अब के कारणले हो भन्ने कुरा छानबिन माथि गर्नु। तपाईँहरूको एउटा कुरा के छ त, छानबिनले गर्ने काम गरिसकेको छ र हामीले वडा अध्यक्षलाई बुझाइसक्यौँ, वडा अध्यक्षले 28 गतेसम्म किन गरेन भन्ने कुरा वडा अध्यक्षलाई नै थाहा होला।
तपाईँहरूले वडा अध्यक्षलाई बुझाउनु भयो, वडा कार्यालयलाई 28 गते सार्वजनिक गर्नुभयो। प्रतापपुर खानेपानी सरसफाइ तथा उपभोक्ता समितिमा आज हामी आएका थियौँ। अनियमितता समितिले गर्यो भनेर एउटा छानबिन समिति बनाइयो र छानबिन समितिको रिपोर्ट ओडालाई जिम्मा दिइयो। ओडाले 28 गते सार्वजनिक गर्छु भने पनि ओडाले अहिलेसम्म सार्वजनिक गरेन। अनियमितता भएको हो भने कडाभन्दा कडा कारबाही हुनुपर्छ। खानेपानी जस्तो संस्थामा राजनीति गर्न विशुद्ध मिल्दैन। यसमा स्थानीय सरकारले चासो दिएर अनियमितता गर्नलाई कडाभन्दा कडा कारबाही गरोस्। कार्यक्रम छायाङ्कनमा साथ दिनुभयो सहकर्मी बिपी देवकोटालाई धन्यवाद। रमित पाण्डे बिदा हुन्छु, नमस्कार।